प्रकृतिमा अनुशासन छ। प्रकृति बिल्कुल अनुशासनमा बस्छ। हामीलाई कसै कसैलाई हुन्छ नि, सदस्यता लिएका भोलिपल्ट कता कता माथिल्लो माथिल्लो पदमा पुग्नु जस्तो। बिरुवाले त्यसो भन्दैन, उम्रिएको भोलिपल्ट ठुलो रुख भइहालौँ भन्दैन, त्यो बिस्तारै आफ्नो प्रोसेसमै हुन्छ। त्यसले आफ्नो अनुशासन पालना गर्छ। हतार भयो भनेर फल फलिहाल्दैन, फुल चिचिला भएर मात्रै डगलक डगलक स्याउ निक्लिनु पर्ने नि, ठुल्ठुला डल्ला निस्किँदैन, कुनै हतार गर्दैन। यसभित्र यस देशको रक्षा, यसको सुरक्षा, यसको प्रतिरक्षा, यसको समृद्धि र यो देशको समृद्धि भनेको जनतासँग जोडिहाल्छ। समृद्धि भनेपछि बाटा बनाऊ जनतासँग जोडिन्छ, गाडी बनाऊ जनतासँग जोडिन्छ, एरोप्लेन बनाऊ जनतासँग जोडिन्छ, एयरपोर्ट बनाऊ जनतासँग जोडिन्छ, जे बनाए पनि स्कुल बनाए जनतासँग जोडिन्छ, टेलिकमको क्षेत्रमा जाउँ, आइटीको क्षेत्रमा जाउँ जनतासँग जोडिन्छ, सबै कुरा जनतासँग जोडिन्छ। विशुद्ध प्रकृति बाहेकका सम्पूर्ण प्रयासका प्रतिफलहरू, निर्मित संरचनाहरू सबै जनतासँग जोडिन्छन् र हाम्रो गन्तव्य पनि जनतासँगै जोडिन्छ अन्ततोगत। इतिहासको कुरो भयो। आज नेपालमा विविधता छ, भौगोलिक विविधता, जैविक विविधता र सामाजिक विविधता छ। त्यसले अनेक विविधता, भाषिक, सांस्कृतिक, अरू प्रकारका विविधता पनि ल्याएको छ। हाम्रो विविधताले नल्याएका विविधताहरू पनि केही केही रोप्न खोजिएको छ नेपालमा। हाम्रो विविधताले ल्याएको होइन, हाम्रो भौगोलिक विविधताले ल्याएको होइन, हाम्रो सामाजिक विविधताले ल्याएको होइन। अहिले केही आयातित विविधताहरू त्यस्ता पनि थोपर्न खोजिएको छ, जुन कुरासँग हामी सतर्क हुनुपर्दछ र आयातित विविधता बोकेर हिँड्ने आवश्यकता छैन। हाम्रो विविधतालाई हामी सम्मान गर्दछौँ, हाम्रो विविधतालाई हामी सम्मान गर्दछौँ र विविधतामा एकता खोज्दछौँ। विविधतालाई विभेदको विषय बनाइनु हुँदैन। विविधता सामान्य कुरा हो, तर त्यसलाई विभेदको विषय बनाउनु र त्यसले गर्दा अधिकारमा असमानता, विभेद, थिचोमिचो, शोषण, पक्षपात जस्ता कुराहरू हुनु हुँदैन। र सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता बनाउनुपर्छ। त्यो सामाजिक सद्भाव चाहिँ सामाजिक न्याय र समानताबाट, समृद्धिबाट सामाजिक सद्भाव हासिल हुन्छ। त्यसकारण यो सामाजिक सद्भावमा हामी अगाडि जान्छौँ। पहिलो कुरो यो विभिन्न प्रकारका असमानता र विभेदहरूलाई अन्त्य गरेर सामाजिक न्याय र समानता कायम गर्छौँ र त्यो समानतामा आधारित सामाजिक सद्भाव कायम गर्दै हामी अगाडि बढ्छौँ। यसै कुराले हाम्रो राष्ट्रिय एकतालाई जोगाउँछ, हामी बलिया हुन्छौँ, एकताबद्ध प्रयास राष्ट्र निर्माणमा लगाउन सक्छौँ। यही कुरा बिथल्नका लागि अनेक खालका शक्तिहरूले नेपाली जनतालाई मूर्ख बनाउने कोसिस गर्छन्, अल्मल्याउने कोसिस गर्छन्। त्यो चिजबाट हामी सतर्क रहनुपर्छ। विविधता नराम्रो कुरा होइन, विविधता सम्पत्ति हो। जति धेरै विविधता त्यति धेरै सम्पन्नता। एउटा मात्रै बाजा भयो भने बज्दैन, बजे पनि कुनै गतिलो तालसुर त्यसले ल्याउँदैन। जब त्यो धेरै बाजाहरूको समूह हुन्छ अनि त्यसले तालसुर ल्याउँछ।